हेलो साथीहरू, म चाहिँ सीता पार्क आइपुगेको छु। अनि त्यसपछि चाहिँ मेरो साथीहरू चाहिँ माथि टिकटक बनाउनलाई रेडी छ। म चाहिँ नाच्न आउँदैन, त्यही भएको कारणले म चाहिँ एक्लै यता छेउमा परेको छु। अनि मेरो साथीहरू सबैजना नाच्दै हुनुहुन्छ। हाम्रो भेटघाट भइसकेको छ। हेलो साथीहरू, मेरो थोरै भ्लगको लागि है। यहाँ म नाच्न आउँदैन, म त नाच्दिनँ, मलाई त केही पनि आउँदैन। गर्नु न तपाईँहरू। साथीहरू चाहिँ टिकटक बनाउँदैछन् अनि म चाहिँ नि अब बोलाइरहेको छु, तर मलाई आउँदैन, त्यही भएको कारणले। अनि यहाँको वाइफाई चाहिँ चोरेर म चाहिँ चलाइरहेको छु। त्यसपछि सीता पार्क चाहिँ यस्तो छ, सबैजना देखिसक्नु भएकै हो, तैपनि एकचोटि देखाइहालौँ। आजभोलिको सिन चाहिँ यस्तो छ। मेरो साथीहरू टिकटक बनाउँदै हुनुहुन्छ। उफ, साह्रै गाह्रो छ, गर्मी भएर गर्मी भएर। अब मेरो साथी एकजना किङ मल गइसकेको छ, उहाँलाई भेट्नु पर्ने छ। हेलो गाइस, हामी चाहिँ खाना खान लागेको छ। होइन, म यो मेमोरीको लागि अलिकति। यहाँ त मान्छे आउँदो रहेछ। यताबाट खिचेँ ल मैले। ल सबैजना हामी चाहिँ खाना खान लागेका छौँ। मेरो साथीहरू, न्यू मेरो साथीहरू हुनुहुन्छ। खानु है। म यसो मेमोरीको लागि, त्यस्तो ऊ त छैन मेरो। हेलो साथीहरू, यस्तो घाममा मेरो साथीलाई भोक लागिसक्यो, तल यो खाना गएर लगिरहेको छु म चाहिँ। अब खै यहाँ मेरो साथीलाई जाऊ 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 भनेको भने भनेको भने गरेर म चाहिँ अनि जान लागेर रातो कार देखेर त मेरो म्यामको छोरीको कि क्या भनेर डर लागेर पुरै हिरो नि पल्टेर बाहिर निस्केको बिचरा म। गर्मी लागेर गर्मी लागेर। साथीहरू छिटो आउनुहोस् न हो। अनि मेरो साथीहरू कोही चाहिँ ट्याक्सीमा गयो, अनि हामी चाहिँ हिँडेर जाने। मलाई चाहिँ भोमिट आउँछ नि त, त्यही भएको कारणले आज चाहिँ हिँडेर आएको। गाडीले केही सुनिरहेको छैन होला साथीहरू, होइन, हल्ला धेरै आइरहेछ होला, तर पनि माइन्ड नगर्नु होला साथीहरू, के गर्नु यस्तै छ। आज मेरो साथीहरू सबैजना कोही त निस्केको, तर हाम्रो भेटघाट भएन यसपालि, अनि यस्तै भयो। धेरै धेरै मिस गरेको छु। निर्मा नाछिरिङ राई, मालती नाछिरिङ राई, गीता कला नाछिरिङ राई, मनिता नाछिरिङ राई, बबिता खालिङ राई, सम्झना खालिङ राई, मेरो टिमहरू आज कोही पनि हुनुहुन्न, त्यही भएको कारणले एकदम म दुःख लागिरहेको छ। किनकि आज जहिले भेट्ने यो महिना चाहिँ कोही ननिस्किने कोही निस्किने अब भएको भएर ठिकै छ, आफू आफू नै अब निस्कौँ यो पालि भनेर। गीता र बबिताको चाहिँ छुट्टी नमिलेको कारणले म चाहिँ यस्तै भइहाल्यो। अनि त्यही भएको कारणले म एक्लै आज गइरहेको छु। के त किङ मलमा मेरो साथीहरू भेटेर म चाहिँ तपाईँहरूलाई देखाउने छु है त किङ मल जाने बाटो। के गर्नु गाह्रो छ गर्मीले, जति हिँड्दा पनि नपुग्ने यो किङ मल पनि। यो उता सरे कि क्या हो साथीहरू, किङ मल उता उता सरे जस्तो छ। आमामा, यो माथितिर त कस्तो राम्रो राम्रो गाडीहरू रहेछ। मेरो गाडी भए पनि हुने, के गर्नु, तर मन चाहिँ पर्दैन, अलिकति भोमिट हुन्छ, त्यही भएको कारणले यस्तो छ। किङ मल जाने बाटो धेरै नै के के भइसकेछ हो, कति महिना नआउँदाखेरि त घामले आमामा 12 बजीको घाममा कति चर्को कति चर्को म मरेँ है साथीहरू। के गर्नु, यो पनि रहरै हो, कहिले छुट्टी आउँछ कहिले छुट्टी आउँछ भन्दा भन्दा बल्ल बल्ल आएको छुट्टी हो। त्यही भएको कारणले के गर्नु साथी, खत्तम छ खत्तम छ जिन्दगानी दर्पण छाया। विदेश विदेश यस्तो छ है, विदेश जुन टुवार टुवार के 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 हो यो।
पढ्न पनि खासै मलाई आउँदैन। आमामामा, यतातिर पनि सबै बनाउँदै रहेछ। पहिला त केही थिएन। आमा, यतातिर पनि त्यो राम्रो बनाउँदै, यता त सबै बनाउँदै रहेछ है। पहिला पहिला त यतातिर त खोइ के थियो?
अब के बनाउने यहाँ बस्ने ठाउँ बनाउँछ।
पार्क बनाउन लागेको जस्तो छ होइन? यतातिर त्यो पहिला चित्र टाँसेको थियो नि, थाहा छ? यतातिर चाहिँ सबै चित्रहरू टाँसेको थियो होइन, अहिले त्यो उक्काएर पनि यस्तो बनाइसकेछ। अनि त्यस्तो बनाउँछ रे भन्थ्यो साथीहरूले, अहिले त सबै बनाउन लागेछ। यतातिर पनि ठाउँ त चिन्नै पो नचिनिने जस्तो रहेछ हौ, कन्फ्युज पो भएँ म त, कुन कुन हो कुन हो जस्तो भयो। किङमल जाने बाटो पनि झन्नै कन्फ्युज भएँ म। हेलो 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 हेलो, मेरो भ्लग पनि आज त खासै बनाएन। हामी चाहिँ चर्चको छेउमा आएर बसिरहेको छौँ। फुल यता खाना खाँदैछ। उफ, गर्मी भएर गर्मी भएर हामी चाहिँ यता आएर बसिरहेको छौँ। फुलहरू पनि यस्तो राम्रो राम्रो फुलको छेउमा, बाहिर फुलको छेउमा बसिरहेको छौँ हामी।
आमामामा, गर्मी।
हामी चाहिँ नि जो अब फेरि मलबाट फर्किसकेका छौँ। एउटा खोइ यता छिर्यो भने खानेकुरा पाउँछ। गर्मी गर्मी गर्मी, हाई गर्मी भनेको यही होला हौ। अब चाहिँ हामी बैंक जाँदैछौँ। हाम्रो पैसा मेरो होइन, साथीहरूको 5 लाख जति पठाउनु पर्ने छ। ब्युटिफुल गर्ल्सहरू चाहिँ पैसा निकाल्नु लागेको छ, अनि त्यही भएर खन खन निकालेको चाहिँ खिच्नु भन्छ। Oh my God. Video ngangke. त पैसा लातस के पो तेलो तेलो पैसा लातस खन खन। हेलो गाइज, यहाँ चाहिँ साथीहरूले एटिएमबाट पैसा निकाल्दै हुनुहुन्छ। अनि अब सपिङ हामी सबैलाई, हामी कतिजना, 6 जना छौँ होइन, साथीहरूले चाहिँ हामी सबैलाई सपिङ गरिदिनु हुने रे आज। Let's see के के किनिदिनुहुन्छ।
उता ठेक ठेक गर न, उता उनीहरू पैसा निकाले सबै खिचेको निकालेको।
ल कति कति निकाल्नु हुने? यहाँ मैले भिडियो बनाउँदैछु है गाइज, बोल्न पनि आउँदैन। कति निकाल्दै,
24 our banking.
कति निकाल्दै हुनुहुन्छ हेरौँ ल। स्पेसल यो चाहिँ कसको लागि पैसा? हाम्रो लागि, हामीलाई सपिङ गराइदिँदै हुनुहुन्छ हाम्रो miss Gita and miss Sushila.
Yes, अब तिमीहरूलाई म यो जारा सारा सबको सब
खर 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 खर।
घाम नगरिकन पैसा त्यसरी पनि निकाल्नु
उया सुशीलाको सानो
ल तिमी हाले त।
सानो ब्याग।
ओइ छिरा न पत्ते। ओइ एकछिन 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 बिगार्नु।
एकजनाको निस्क्यो, एकजनाको बाँकी छ।
पासपोर्ट देखाउनु हुँदैन है।
हो
स्टिक खिच्यौ। It's fine.
वा हाम्रो शान्ति म्याडम हुनुहुन्छ, हाम्रो भ्लगरको चाहिँ मेन मुख्य उहाँकै हो भ्लग चाहिँ। सो आज एकदम हिरोनी भएर आउनुभएको छ उहाँ। गाइजहरू सम्पूर्णले मन पराइदिनुहोस् हाम्रो म्याडमलाई। अनि म
सब्सक्राइब गरिदिनु होला।
अनि म चाहिँ हाम्रो क्विन। माथि पैसा निकाल्दैछ खै, पर्खिँदा पर्खिँदा।
ल।
गर्मीमा के भयो क्या तिमी चाहिँ?
हामी चाहिँ शीतलमा बसिरहेको छौँ।
5 बजेको समाचार खबरमा सम्पूर्ण स्वागत छ। एकजना चाहिँ उ त्यहाँतिर छेस कलुङ पुखा चाहिँ छेसकाम बजार, एकजनाको बसाइ यस्तो छ। फाइनल्ली हामी चाहिँ 12 फन्का होइन, 12 दुना 24 फन्का थाकेर। सुशीलाको पोज एकदम दामी छ, MONKEY like. शान्ति चाहिँ एकदमै सिकिस्त छ यहाँ शिरदेखि पाउसम्म।
खराब हालत हे।
कहिलेकाहीँ यस्तो पनि दिन आउँछ कि चप्पल चुटेर यहाँ फेरि बनाउन पनि एकदमै छिटो मिठो बनाएर। केही बोल न यार डार्लिङ, ब्रो ब्रो प्लिज केही भन न।
नाकम सुरुवाल टङ्गे यस, के भन्नु रे यार, थाकिरहेको छु।
आजको दिन कस्तो भयो तपाईँलाई?
ठिकै।
लास्ट झुर
जिन्दगीको सबैभन्दा अविस्मरणीय क्षण।
सोल्टी तपाईँलाई कस्तो भयो छिटो भन्नु। लाम्पी ngokcha मिस्टङ तपाईँलाई शान्तिलाई सोध्छु पहिला होइन, तपाईँको नि लाइफको नि लाइक हुन्छ नि, म एकदम सिरियस भइरहेको छु।
नातौङको तौना जा चादुरु अदन
आम्ना ध्यानमा पिनुम न अछुली गएको
ए ल ध्यान तिमीलाई
शान्तिको नि लाइफको फर्स्ट स्यालेरी
मैले फर्स्ट सेलरी त कहाँ
कति, कहाँ, कसरी,
गाउँघरमा पनि गएर कमाइन्थ्यो।
मेरो फर्स्ट स्यालेरीको बारेमा
मैले त फर्स्ट अलिकति धेरै टाढा गएर कमाएको म नाम्चे होला होइन।
कति थियो?
म इन्द्रभेली होटलमा काम गर्दाखेरि 3000 महिना।
मलाई बाहिर
त्यही होला म।
सुशीला तिम्रो फर्स्ट स्यालेरी केही काम गरेर जब गरेर
हजुर। मैले एसएलसी दिएँ, एससी दिएँ, अनि एससी दिएको 3 महिनाको छुट्टी थियो होइन। त्यो 3 महिनाको छुट्टीको अवधिभित्र चाहिँ मैले
जागरीले गरी बोलै गरी नबोल।
कस्तो लाइक हुन्छ नि, पसल जस्तोमा काम गरेको थियो, महिनाको 12,000 थियो।
छिटो भन न, मलाई भन्नु मन लागिसक्यो यहाँ।
वाउ, ल तपाईँले पहिला भन्नु तपाईँको फर्स्ट स्यालेरी
एसएलसी मैले त त्यतिखेर त 4 वर्ष 5 वर्ष
फर्स्ट स्यालेरी भन्नुपर्ने कि पहिलोचोटि पैसा कमाएको कति कमायो भन्नु खोजेको हो स्यालेरी?
लाइफमा नि तपाईँले लाइक काम गरेर जब गरेर कति चाहिँ कमाउनु भएको थियो?
मैले काम गरेर कमाएको त लाइफमा एक दिनमा एकजना मान्छेकोमा खेतालो गएर 40 रुपियाँ कमाएको जिन्दगीमा
ब्राभो।
त्यस्तो त गाउँघरमा त त्यस्तो
फर्स्ट टाइम। गाउँघरमा त हो त, अनि जब थिएन गाउँघरमा, 40 रुपियाँ एक दिनमा काम गरेर दिन्थेँ है।
अनि अरू अलि
त्यो चाहिँ मेरो फर्स्ट कमाइ हो।
हाम्रोमा कति थियो? 50 थियो हाम्रो त्यो पनि थियो।
तपाईँको सुजन दाई?
First salary,
अँ
मेरो फर्स्ट स्यालेरी 30,000,
कति?
30,000।
कहाँ
म कल सेन्टरमा काम गरेको।
ऊ थियो देत्ता
30,000।
सबसे हाइएस्ट यता।
हाइएस्ट भन्नुभएछ। यतिमा थोरै चाहिँ म हो 40 रुपियाँ।
निरु?
मेरो चाहिँ होइन धेरै
होइन,
कति वर्ष, 9-10 वर्ष अगाडिको कुरा होला।
सानोमा खेतालो गएर पैसा कमाउने म मात्रै हो कि अब यहाँ?
म नि छु।
काम गर्न गएको थिएँ कि गाउँमा काम गर्न त म पनि जान्थ्यो, मैले परदेश लागेर म चाहिँ काम गर्न गएको थिएन साथीहरूसँग खोटाङ।
निरु के चाहिँ भएको छ? तिमीले खाना भर्खर खाएको जस्तो लाग्यो त।
आज त निरुमाले त मलाई हेरेको हेरेकै गर्दैछ।
त्यतिखेर चाहिँ महिना दिन महिना दिन काम गरेको अनि 2400 कि के हो बोकेर घर आएको थिएँ, त्यति नै याद छ। फर्स्ट ऐसे घर
कहाँ रे ऐसे लुखर गरे? म नि कति भागेर जाने ट्राई गरेको, घरदेखि पठाउँदै पठाएन।
घरबाट नपठाउँदा पनि भागेर जाने कि।
कहाँ कहाँ खड्का अरे?
ऐसेले खर्का
ऐसेले सोलुखुम्बु
खोटाङ खोटाङ
खोटाङ
खोटाङ हो।
यहाँ।
खोटाङ ऐसेले खर्का आफ्नो स्वरूपदेखि नजिकै हो, एक दिनमै पुग्छ।
हाम्रो पनि छ कसरी खड्का भन्ने ठाउँ त हाम्रोतिर।
60 रुपियाँ फर्स्टमा दिन्थ्यो है हामी पनि।
Bravo guys.